भाग्यमा लेखेको हुन्छ विवाह भन्छन् नि, यो चाहिँ के हो?
हामीले धेरै जस्तो चाहिँ विवाह आफैले टुटाउने अनि दोष चाहिँ भाग्यलाई दिने काम पनि गर्छ। लेखेको त नलेखेको मान्छे भेटै हुँदैन, नलेखेको मान्छेसँग विवाह नै हुँदैन। त्यो कुरा चाहिँ ढुकाउनु।
तर टिकाउने र नटिकाउने भन्ने चाहिँ भाग्य होइन, आफ्नो हातको खेल हो।
जस्तै आफ्नो हातमा धेरै हुन्छ।
लगन चाहिँ के हो?
हजुर, लगन चाहिँ यो परिवारमा, यो गोत्रमा अथवा यसको नाति, यसको छोरा, यसको छोरा जुन छ यो र अनि फलानाको नातिनी, फलानाको छोरी, यो गोत्रमा उत्पन्न भएकी, यो परिवारकी चेली र यो परिवारमा हुर्किएको वर र वधुको बिचमा विवाह भयो र यसको लागि चाहिँ साक्षी जन्ती छन् र प्रमाणित कागज चाहिँ के हो भने लगन लेख्ने। कुनै पनि वैवाहिक कार्यक्रम तपाईँले शिवालयको नजिक नगर्नुहोस्, मसान घाट नजिक नगर्नुहोस्।
शिवालयको नजिक विवाह किन नगर्ने?
किन नगर्ने भने शिवालय भनेको अथवा शिवलिङ्ग भनेको निवृत्त मार्ग गर्दाखेरिमा
विवाहका उत्तम महिनाहरू कुन कुन हुन्?
उत्तम महिनाहरू चाहिँ जस्तै विवाह गर्न नहुने साउनमा। साउनमा किन विवाह गर्न हुँदैन भन्दा साउन भनेको शिवको महिना हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी विवाह के हो, विवाह गर्नका लागि विशेष गरी दुलहा र दुलाईका बीचको सम्बन्ध जुराउने भन्ने प्रचलन कस्तो हो, के भयो भने दाम्पत्य जीवन सुखमय हुन्छ। यो विवाहको मौसम पनि चलिराखेको छ। हामी विवाहमाथि केन्द्रित रहेर छोटो संवाद गर्दैछौँ। संवादका लागि एकजना संस्कृति एवं ज्योतिषविद हरिप्रसाद सोडारीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ हरिप्रसाद सोडारी, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, आज यहाँसँग विवाहका बारे कुरा गर्न मन छ। एकजना मानिस जन्मिएपछि धेरै ठुलो केही जीवनमा दुर्घटना घटेन भने उसले विवाह गर्न पर्छ नै, गर्छ नै, होइन भने धेरै कमले विवाह नगरी बस्छन् नि त। विवाह चाहिँ के हो?
पहिला विवाह भन्ने शब्दलाई नै हेरौँ। वाह धातुमा बी उपसर्ग जोडिएको हो, जो जिम्मेवारी अथवा कर्तव्य विशेष तरिकाले निर्वाह गरिन्छ अथवा लिइन्छ अथवा गर्छु भनेर प्रतिबद्धता जनाइन्छ, त्यसलाई विवाह भनिन्छ। यस कारणले गर्दा विवाहमा हजुरले हेर्नुहोस्, जन्ती जाने चलन छ, पहिला त माग्न जाने चलन छ, त्योभन्दा पहिला अझ कुण्डली दुईटाको मिलान गर्ने चलन छ, त्यो भइसकेपछि माग्न जाने चलन छ, अनि त्यो पछि जन्त जाने चलन छ। जन्त जाने चलन भइसकेपछि जन्तीमा पनि त्यो रमाइलो गर्नका लागि जाने होइन, यो चाहिँ यी दुईजना श्रीमान श्रीमती भए है भनेर एउटा सामाजिक प्रमाण जुटाउनका लागि हामी जन्ती जाने चलन रहन्छ। यस कारणले गर्दा सामाजिक अथवा सांस्कृतिक आधारलाई टेक्दै सामाजिक जिम्मेवारी जुन विधिपूर्वक निभाइन्छ त्यसलाई चाहिँ विवाह भनिन्छ।
भनेको विवाह आफैमा एउटा जीवनको उत्सव पनि रहेछ र समाजका प्रतिको एउटा उत्तरदायित्व पनि रहेछ कि क्या हो?
हो, यस कारणले गर्दाखेरिमा यो विवाह गर्ने बेलामा हामीले समाज छरछिमेकका मान्छेहरूलाई सोध्छौँ, आफन्तलाई लगाउँछौँ, विभिन्न माध्यमद्वारा बुझिसकेपछि मात्रै बल्ल बल्ल हामीले त्यो कुरा अगाडि बढाउने भएको कारणले गर्दा यो 16 संस्कार मध्येको एउटा संस्कार पनि भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ हामीले विधिपूर्वक नै गर्नुपर्छ।
हिन्दू संस्कारका 16 संस्कार
मध्येको एउटा संस्कार चाहिँ विवाह संस्कार हो।
यो 16 संस्कार मध्ये विवाह कतिौँ तहमा, कतिौँ नम्बरमा पर्दो रहेछ अथवा यसको महत्त्व कतिको छ?
यो पहिलो कुरा चाहिँ यो जन्मदेखि लिएर गर्भाधानदेखि लिएर गएर यो 15औँ संस्कारमा पर्छ। यो पछाडिको बाँकी रहेको एउटै संस्कार भन्ने कुरा चाहिँ मृत्यु संस्कार हो। त्यस
विवाह पछिको अन्तिम संस्कार मृत्यु।
मृत्यु संस्कार हो। त्यस कारणले गर्दा व्रतबन्ध नगरिकन विवाह गर्न मिल्दैन नि। त्यो भएर विवाहभन्दा पहिला गरिने जुन संस्कार छ त्यो व्रतबन्ध गरिन्छ, व्रतबन्ध गरेपछि बल्ल विवाह गरिन्छ र विवाह गरिसकेपछि अब अन्तिम संस्कार जुन गरिन्छ 16 संस्कार मध्येको त्यो मध्येको संस्कार भनेको मृत्यु संस्कार हो।
विवाह नगरी बस्नेको मानिसको जिन्दगीलाई धार्मिक र सांस्कृतिक रूपले कसरी हेर्छ?
उसले कुन प्रयोजनले बस्यो भन्ने कुरा हुन्छ। अब विभिन्न प्रयोजनले मान्छेहरू अविवाहित हुने चलन पनि छ। धार्मिक रूपले सन्यास जीवनमा प्रवेश गर्न पाउनु भने त अहोभाग्य हो। ऊ यदि मनसा नै ऊ चाहिँ म समाजका लागि बाँच्छु, राष्ट्रका लागि बाँच्छु, संस्कृतिका लागि बाँच्छु, हाम्रो मूल प्रवाह जोगाउनका लागि बाँच्छु भनेर कसैले विवाह गर्दैन भने त्यो जिन्दगी भनेको त डाक्टर स्वामी प्रपन्नाचार्यको जीवन हो, योगी नारायणनाथ महाराजीको जीवन हो, खप्तड स्वामीको जीवन हो, अथवा बालागुरु षडानन्दको जीवन हो, अथवा फल्गुनन्द महाराजीको जीवन हो। यो जीवन पाउनु भनेको त मानव जीवनको उच्चतम।
यसको अर्थ सामान्य मान्छेले समाजप्रति समर्पित भएर अविवाहित बस्न नसक्ने रहेछ।
पहिलो कुरा चाहिँ हामी संसार भनेको संसारमा आइसकेपछि इन्द्रियलाई नियन्त्रण गर्न सकेन भने त्यो मान्छेले अविवाहित बस्नुभन्दा, जस्तै एकपटक यो ठट्टाकै विषय हुनसक्छ, एकपटक चाहिँ भारतबाट अटल बिहारी वाजपेयी आउँदाखेरिमा हाम्रो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले ठट्टा गर्नुभएको थियो अरे, हामी दुवैजना चाहिँ अविवाहित हौँ तर कुमार होइनौँ। अब त्यस्तो तरिकाले विवाह जुन हुन्छ भनेदेखि अथवा कुमार नरहिकन, कुमारत्व नजोगाइकन अब त्यसरी कुनै पीडाले गर्दाखेरिमा अथवा विभिन्न कारणले गर्दा विवाह अविवाहित रहन्छ भने त्यो त अर्को पाटो रह्यो। त्यसले फेरि समाजलाई कहिलेकाहीँ चाहिँ मर्यादाभन्दा बाहिर लैन सक्छ, अथवा हामी एउटा जुन आदर्श र दर्शनबाट जीवित छ हाम्रो समाज, हाम्रो परिवार, हाम्रो संस्कार, त्यसलाई त जोगाउन फेरि गाह्रो होला। नत्र यदि हामीले सन्यासको जीवनमा जाने हो भने, विधिपूर्वक सन्यासी जीवन बिताउने हो भने त त्यसले त समाजलाई पनि उद्धार गर्यो, कुललाई पनि उद्धार गर्यो र स्वयं आफ्नो मानव जीवनको लागि पनि उद्धार गर्यो। तर यसको अर्थ यो होइन कि विवाहित जीवन चाहिँ परम अव्यवहारिक हुन्छ अथवा यसले मुक्ति पाउँदैन भन्ने होइन। तर हाम्रो संस्कृति अनुसारको अविवाहित जीवन अथवा सन्यासी जीवन बिताउँछ भने त्यो जीवन चाहिँ अमूल्य जीवन हो।
विवाहका लागि दुलही र दुलहाको कुण्डली मिलाउने प्रचलन हामी कहाँ निकै छ। विशेष गरी हिन्दू धर्मावलम्बीहरूका बीचमा यो प्रचलन व्यापक छ। कुण्डली किन मिलाउनु पर्छ?
हाम्रा ऋषिमुनिहरूले समाज मर्यादित बनोस्, परिवार परिवार जस्तो बनोस् र भावी जन्मने सन्तानले त्यसको वंश परम्परा नि थामोस् र राज्यलाई पनि योगदान दियोस्, आफ्नो शिक्षा र संस्कृतिलाई पनि जीवित गरोस् भन्ने एउटा आदर्श थियो। त्यो आदर्श जुराउनका लागि चाहिँ केटा र केटीको कुण्डलीहरू जुराइन्छ र यसमा मूलतः अहिले पनि दुई तिनवटा कुरालाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। पहिलो कुरा, पारिवारिक जीवनमा प्रवेश गर्नका लागि भावनाले ठुलो काम गर्छ अथवा विचारले ठुलो काम गर्छ। यदि विचार मिलेन अथवा भाव मिलेन भनेदेखि तिनीहरूको जिन्दगी लामो सहयात्रामा पुग्छ भन्न सकिँदैन। यस कारणले गर्दा हामीले चन्द्रमालाई विशेष ध्यान दिन्छौँ। एउटाको राशिबाट अर्काको राशि 5 या 9 टाढा पर्यो भनेदेखि त्यसको पारिवारिक जीवनमा विशेष सन्तानमा असर पर्न सक्छ। नवपञ्चक योग पर्दैमा डराइहाल्नु भने पर्दैन। नवपञ्चक योग पर्ने बित्तिकै हामीले दुईटामा नाडी दोष छ कि छैन भनेर हेर्नुपर्छ। दुइटैको एउटै नाडी पर्यो, नाडी जम्मा तिनवटा हुन्छ, आद्य आद्य पर्यो, मध्य मध्य पर्यो या अन्त्य अन्त्य पर्यो, नवपञ्चक पनि पर्यो, नाडी दोष पनि लाग्यो। त्यतिले मात्रै भएन, एउटाको शुक्र प्रबल छ, अर्काको शुक्र कमजोर छ, अथवा यो संयोजन हुँदाहुँदै कसैको पञ्चम स्थान अथवा अष्टम स्थानमा केतु छ भने बच्चा जन्मन गाह्रो हुन्छ। जतिसुकै प्रविधिले काम गरे पनि बच्चा नहुन सक्छ। तर विवाह गर्यो मान्छेले यदि बच्चा नै जन्मिएन भने धेरै कमले मात्रै सम्झौता गर्छन् र पारिवारिक जीवन फेरि टुट्न सक्छ। यस कारणले गर्दा चिना हेराउन जरुरी छ। अहिले दुइटैले समानता खोज्छन्। हुन त यो हाम्रो आदिमकालदेखि नै महिला र पुरुषलाई उत्तिकै अधिकार दिएको थियो। केही सांस्कृतिक अधिकार पुरुष केन्द्रित जस्तो भए पनि समाजलाई मर्यादित बनाउनका लागि पुरुषलाई अलिकति अधिकार दिएको जस्तो देखिन्थ्यो। तर यसले महत्त्वपूर्ण भूमिका अहिले केमा खेल्छ भने अहिले चाहिँ माङ्गलिक दोष भन्ने अलि डरलाग्दो पक्ष छ। माङ्गलिक दोष पर्ने बित्तिकै डराइहाल्नु पर्दैन। दुइटैमा माङ्गलिक दोष छ भने चिना हेरिरहनु पर्दैन, त्यसले केही पनि असर पार्दैन। यदि षडष्टक योग पनि परेको छ, माङ्गलिक दोष पनि परेको छ र एउटाको गण नर छ अर्काको राक्षस छ भनेदेखि यति बेला चाहिँ अलिकति विवाह टिक्न गाह्रो हुन्छ। यसरी तर षडष्टक योगमा पनि एउटा के विचार गर्नुपर्छ भनेदेखि जस्तै एउटाको राशि मेष र अर्काको वृश्चिक छ, एउटाको तुला राशि छ र अर्कोको वृष छ भने चाहिँ यसमा षडष्टक योग लाग्दैन।
अब यो जस्तो कुण्डली सहज हुने राशिहरू कुन कुन हुन्?
पहिलो कुरा चाहिँ यसलाई हामीले षडष्टक र नवपञ्चक पार्नु हुँदैन। अहिले त नेटमा धेरै कुराहरू पाइन्छ, गर्नै नहुने जो ख्याल गर्नुपर्ने एउटाको राशिबाट अर्काको राशि गर्दै जाँदा जस्तै एउटाको मेष छ भने अर्काको सिंह नहोस् अथवा धनु नहोस्, अथवा एउटाको राशि चाहिँ मेष छ भने अर्काको राशि चाहिँ कन्या नहोस् अथवा वृश्चिक नहोस्। यसरी आफ्नो राशिबाट 6 र 8 टाढा, 9 र 5 टाढा गरेन भनेदेखि कुनै समस्या हुँदैन। त यो चाहिँ के भने मोटामोटी गरेन भने चाहिँ राम्रो हुन्छ।
गरेन भने।
तर यसलाई हामीले के हुन्छ भने यो पढ्दै गर्दा पनि कतिको जीवन एकदमै राम्रो छ, यसमा अन्य कुराहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै षडष्टको पढ्दै गर्दा नि मेष र वृश्चिकको हुन्छ भने नि है मैले, अथवा वृष र तुलाको हुन्छ भने नि, त्यो कारणले गर्दा अलिकति थोरै ज्योतिषीय ज्ञान भएको मान्छेलाई देखाउन चाहिँ जरुरी।
कुण्डली मिलाएर विवाह गर्ने सन्दर्भमा सबैको कुण्डली ज्योतिषशास्त्रले भनेको जस्तो नमिल्न पनि सक्छ। त्यसो भने त विवाहको एउटा ठुलो समस्या पो देखिन्छ कि क्या हो?
त्यो चाहिँ हरेकको यदि समस्या छ भने उपचार पनि छ, रोग छ भने त्यसको समाधान पनि छ। यस कारणले गर्दा ज्योतिषलाई किन देखाउनु पर्यो, डाक्टरलाई किन देखाउनु पर्यो? जस्तै हाम्रो एउटा अलिकति अन्धविश्वासी के छ भने ज्योतिषले मानिसलाई बाँच्न सजिलो अथवा प्रतिकूल समय छ अथवा यो विधान छ यो गर, जस्तै माङ्गलिक दोष नै एउटाको छ अर्काको छैन। उदाहरणका लागि लियौँ, केटाको माङ्गलिक दोष पर्यो, केटीको छैन। अब ज्योतिषले विवाह नै नगर भन्दैन। अब केटालाई के गर्छ भने आँखसँग विवाह गर्न नलगाउँछ। केटीको माङ्गलिक दोष छ तर केटाको छैन। अब केटीलाई के गर्छ भने घडासँग विवाह गर, शालिग्रामसँग गर, पिपलसँग गर। हामीसँग त समाधान नै प्रशस्त छ नि, तर के कुरा चाहिँ हामीले लैजान सकेनौँ भने एउटा डरलाग्दो पक्ष के भयो भने ज्योतिषसँग लगेर देखायो, मन परिरहेको छ, फ्याट्ट ज्योतिषले चाहिँ हुँदैन भनिदियो भने त बर्बाद पर्छ भनेर केटाकेटीलाई अहिले जुन त्रस्त अवस्था बनाइएको छ नि त्यो हुँदैन। यदि त्यो समस्या छ भने ज्योतिषले कुनै न कुनै एउटा समस्या त्यसको समाधानको उपाय पनि निकालिदिन्छ। त्यो भएर रोग छ भने उपचार पनि त हुन्छ नि।
कुण्डली नमिलाई विवाह गर्दा दाम्पत्य जीवन सफल नहुन पनि सक्ने भयो।
हजुर यस्तो छ, अब भगवान्ले जुराएर पठाएको छ भने त त्यसको कुनै कुण्डली मिलाउनु परेन, जस्तै
भगवान्ले जुराएको रहेछ भने त कुण्डली स्वाभाविक रूपमा मिल्यो नि त।
आफै मिलेर आउँछ, आफै मिलेर आउँछ। तर हामीले गर्न खोजेको के हो भने प्रतिकूल परिस्थितिबाट हामीले कसरी त्यसलाई जोगाउने, किनकि एउटा परिवारमा डिभोर्स भयो भने त्यसले परिवारलाई मात्र असर गर्दैन, समाजलाई पनि असर गर्छ र दीर्घकालसम्म एउटा नराम्रो दाग त्यो समाजमा परिवारमा पनि लाग्छ। अझ बच्चाहरू जन्मिसकेका छ भने उसको भविष्य त डामाडोल हुन्छ। यस कारणले गर्दाखेरिमा ज्योतिषले तपाईँलाई समाधान दिन्छ, तर पितृयोग, कालसर्पयोग जस्ता शब्दहरू प्रयोग गरेर पछिल्लो कालमा मान्छेलाई जुन तर्साउने काम भएको छ त्यो तर्साउने कामले चाहिँ मानिसहरू आजित भएका छन् हुन्। तर के चाहिँ होइन भनेदेखि यसरी तर्साउनु पर्दैन, समाधानका लागि पनि एकपटक ठुलो खर्च लाग्ने पनि होइन, जटिल समस्या पनि छैन। अहिले त ज्योतिषहरू प्रशस्त उपलब्ध हुनुहुन्छ। यो देखाएर विवाह गर्यो भनेदेखि चाहिँ तपाईँ पछाडिका ठुलो दुर्घटनाबाट जोगिनुहुन्छ। समस्या आउन सक्छ तर दुर्घटनामा परिणत हुँदैन।
जुन ज्योतिषलाई हेराइएको छ, देखाइएको छ, ती ज्योतिषले सही सत्य बताइदिन सक्ने क्षमता पनि राख्नु पर्यो।
पक्का हो, हामी डाक्टर कस्तोकोमा जान्छौँ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। हजुरले भनिरहँदा मलाई याद आयो, हामी गाउँमा पढ्दै गर्दा 53-54 सालसम्म पनि जति बेला म स्कुल पढ्थेँ त्यो बेलामा सिएमए पढेका दाई दिदीहरूलाई हामी डाक्टर भन्थ्यौँ। उनीहरूले टाउको पनि उपचार गर्थे, खुट्टाको पनि गर्थे, घाँटीको पनि गर्थे, खुट्टा के अरे हातको पनि गर्थे, सबैको कानको पनि गर्थे, सबैको उपचार गर्थे। तर अहिले आँखाको पनि फरक फरक डाक्टर भइसके, मुटुको पनि फरक फरक डाक्टर भइसके। त्यो कारणले गर्दा कुन तहको हो भन्ने कुरा चाहिँ सामान्यतया हामीले ख्याल गर्नुपर्ने हुन्छ।
ज्योतिषशास्त्रको विश्वास किन गर्ने होला?
पहिलो कुरा चाहिँ यसले जीवनलाई सबल र सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरा खराब समय छ भने अगाडि नजाऊ भन्छ र राम्रो समय छ भने अगाडि बढ भनेर भन्छ। अर्को कुरा कुनै समस्या आउनेवाला छ भने त्यसको निदान र निराकरणको लागि पनि उपाय दिन्छ। अर्को कुरा तपाईँलाई पछि हुने कुनै पनि झन्झट र विषम परिस्थितिमा चाहिँ पहिले नै तपाईँलाई जोगाइदिन्छ। यस कारणले गर्दाखेरिमा ज्योतिषलाई देखाउनु चाहिँ बहुत
मनोवैज्ञानिक रूपमा पनि यसले उत्प्रेरणा दिने रहेछ क्यार।
के यस्तो छ, अहिले मनोविज्ञानलाई असर, मनोविज्ञानमाथि खेलेर केही ज्योतिष र तान्त्रिकहरूले नचाहिने काम गरेको चाहिँ प्रशस्त देखिन्छ। त्यस कारणले गर्दा ती मानिसहरूसँग चाहिँ तपाईँहरू अलिक सचेत रहनुहोस्, किनकि मनोविज्ञानसँग खेलेर अहिले अधिकांश
सकारात्मक ऊर्जा उत्पन्न गर्न त मनोविज्ञानले नै काम गर्यो नि त।
हो, तर सकारात्मक तपाईँले देख्न सक्नुहुन्न, किनकि कैयौँ घटनाहरू तपाईँले देखिरहेका हुनुहुन्छ। हामी कहाँ पनि त्यस्ता पीडितहरू मान्छेहरू आउनुहुन्छ, यो विभिन्न कुरा यो दान गर्नुपर्छ, यसो गर्नुपर्छ, यो चाहिने नचाहिने कुराहरू लगाइदिएर मान्छेहरूलाई जुन यातना दिएको देख्दा चाहिँ कहिलेकाहीँ आफूलाई चाहिँ यो नियमन गर्ने निकाय किन नभइदिएको होला भने जस्तो चाहिँ लाग्छ।
अन्तर्जातीय विवाह गर्नु पर्यो भने कुण्डली कसरी मिलाउने?
पहिलो कुरा त हामी मानव हौँ। अन्तर्जातीय भन्ने जुन शब्द छ यो हाम्रो चिन्तनको उपज हो। जस्तै मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्थ्यो, जातको रूपमा उहाँ त राई हो, म त कट्टर ब्राह्मण परिवारको मान्छे हुँ, तर मैले उहाँको चरणमा दण्डवत गर्नुलाई, ढोग्नुलाई, उहाँको दर्शन गर्नुलाई अहोभाग्य माने। यस कारणले गर्दा अन्तर्जातीय विवाह चाहिँ अहिले नेपालमा सकारात्मक जीवनयापन गर्नका लागि भन्दा पनि अन्य प्रयोजनले भएको अत्याधिक रूपमा देखिन्छ। चर्चामा आउनका लागि अथवा के एउटा कोटा जस्तो हुँदो रहेछ त्यो पैसा पाउनका लागि, विभिन्न प्रयोजनको लागि। त्यस कारणले गर्दा स्वार्थ रहित भएर गर्यो र दुइटै सबल भएर गरे भनेदेखि चाहिँ अन्तर्जातीय विवाह टिकेको देखेको छु।
भनेको अन्तर्जात भन्ने नै हुँदैन कि क्या हो तपाईँको भनाइअनुसार त?
पहिलो कुरा चाहिँ अन्तर्जात भन्ने कुरा चाहिँ जात भन्ने कुरा छुवाछुतको आधारमा सिर्जना जुन पछिल्लो कालमा गरियो त्यो चाहिँ दुर्भाग्यको परिणाम हो। त्यो चाहिँ जातले कसैलाई छुन हुने र नहुने भन्ने हुँदैन। जस्तै तपाईँ अहिले पत्रकारिता गर्नुहुन्छ, सेवासँग केन्द्रित हुनुहुन्छ, तपाईँ शूद्र हुनुहुन्छ, तपाईँ पढाउनुहुन्छ कलेज, तपाईँ पढाउने एउटा गुरु हुनुहुन्छ, त्यो कारणले गर्दा तपाईँ चाहिँ ब्राह्मण हुनुहुन्छ। तपाईँ व्यापार गर्न थाल्नुभयो, तपाईँ वैश्य हुनुहुन्छ। तपाईँ आर्मी पुलिसमा जाइरहनुभयो, गृह मन्त्रालय अन्तर्गत जाइखानुभयो, तपाईँ क्षेत्रीय हुनुहुन्छ। तपाईँको चिन्तन कस्तो छ भन्ने कुराको आधारमा चाहिँ जात निर्धारण गरिन्थ्यो। जस्तै भगवान कृष्णको कुनै थर छैन, उनी कोइराला पनि होइनन्, उनी राई पनि होइनन्, उनी थारू पनि होइनन्, उनको पछाडि कुनै जात जोडेको छैन। जस्तै ठाकुर बेलवासी भन्ने बित्तिकै यो बाहुन हो कि क्षेत्रीय हो भन्ने एउटा हाम्रो दिमागमा आउँछ, कुनै परिवार भन्ने शब्दले एउटा अर्थ लाग्छ, कुनै आचार्य भन्ने शब्दले चाहिँ एउटा अर्थ लाग्छ। त्यस कारणले गर्दा यो अन्तर्जातीय भन्ने शब्द जुन हामीले पछिल्लो कालमा प्रयोग गर्दै आयौँ, यसलाई पश्चिमाहरूले राम्रो खेती गरे र हाम्रा विधर्मीहरूले हाम्रै यसलाई धर्म संस्कृतिलाई सिद्धाउनका लागि पनि यसलाई निकै राम्रो प्रचार गरे। तर हामीले मूल जरो जात भन्ने शब्द चाहिँ आफैमा गलत होइन, त्यो तपाईँको चिन्तन हो, काम गर्ने शैली हो, तपाईँको झुकाव हो। तर यसले खराब गरेको चाहिँ थरले हो। त्यो जस्तै कुनै व्यक्ति चाहिँ आचार्य छ, ऊ मासु खाओस्, ऊ मद्यपान गरोस्, मांस सेवन गरोस्, जे गरोस्, ऊ आचार्य नै भयो। ऊ कहिले पनि परिवारमा झरेन, विश्वकर्मामा झरेन। एउटा विश्वकर्मा जतिसुकै राम्रो होस् त्यो कहिले पनि आचार्यमा गएन। हो, यो रिजिडपन चाहिँ वास्तवमा थरवाद हो, जातवाद होइन। त्यो एउटा जातवादलाई लगेर हामीले, थरवादलाई लगेर हामीले जातवादमा जुन हालिदियौँ, हो यही भिजन नबुझ्दा, यही चिन्तन नबुझ्दा चाहिँ हामी अन्तर्जातीय विवाह र यो विवाह मात्रै होइन, समाज पनि धेरै रूपमा अहिले चाहिँ विभाजनको रेखामा पुग्नु कारण त्यो हो।
यसको अर्थ शास्त्रले विशेष गरी दलित ब्राह्मण भनेर छुट्याएको छैन।
हो
विवाह गर्नका लागि अहिले तथाकथित ब्राह्मण तथाकथित दलितका बीचमा गर्दा पनि त्यो सामान्य हो।
हजुर। पहिलो कुरा त विचार नमिलिकन हामीले जुन गरेका छौँ नि, अहिलेको अन्तर्जातीय विवाह के जातीय विवाहमै कत्रो दरार छ। पहिलो कुरा चाहिँ के छ भने अन्तर्जातीय विवाह चाहिँ मैले देखेको दुई तरिकाले धेरै छिटो टुटेको छ। पहिलो कुरा चाहिँ के भनेदेखि विवाह गरेका वर्षहरूमा जब सुरुवात हुन्छ, पहिलो वर्षमा कुनै चाडपर्व आउँछ, त्यहाँबाट परिवारमा दरार आउँछ। अर्को कुल पूजा हुने बेलामा अन्तर्जातीय विवाह गरेका केटाकेटीमा सबैभन्दा नराम्रोसँग दरार आउँछ। त्यस कारणले गर्दाखेरिमा कुन चाहिँ परिवारमा अन्तर्जातीय विवाह टिकेको छ भने दुइटै केटाकेटी जब सक्षम हुन्छन् र दुइटैको परिवारलाई बुझाएर गरिएको विवाह जुन छ त्यो अन्तर्जातीय विवाह चाहिँ टिकेको छ।
शास्त्रले पाप भन्दैन।
पहिलो कुरा त हाम्रो त्यो अहिले जुन अन्तर्जातीय विवाह छ त्यो चाहिँ गान्धर्व विवाह जुन भयो अथवा राक्षसी पिचासी विवाह जुन भयो, राक्षसी विवाह जुन भयो, त्यो तरिकाले गरिएको विवाहलाई चाहिँ हाम्रो शास्त्रले मान्दैन।
राक्षसी तरिकाको विवाह भनेर चाहिँ
विवाह भनेको चिन्तन फरक हुँदाहुँदै अथवा विधि नपुर्याइकन अथवा पहिला नै उनीहरूको सहवास भइसकेपछि फेरि गरिने जुन विवाह, यो प्रकारको विवाहको जुन ट्रेन्ड चलेको छ यसलाई चाहिँ हाम्रो राक्षसी विवाह अथवा पैचासी विवाह भनेर भन्ने चलन छ।
जुन असफल हुन्छ।
हो, यसले चाहिँ किनभने विवाह भन्ने कुरा त हामी कति मर्यादित भएर गर्दा रहेछौँ भन्ने कुरा त विवाहको पद्धतिले नै बुझाउँछ। त्यस कारणले गर्दा यो अन्तर्जाति विवाह र बाल विवाह जुन भित्राइयो यो पछिल्लो कालमा आवश्यकताभन्दा पनि अथवा शास्त्रलाई चाहिँ बढी दोष दिएर भित्राउने काम गरिएको छ।
अब राज्यले विवाहका लागि एउटा समय उमेर त तोकिदिएको छ र अहिले आधुनिक समाजले पनि एक किसिमको उमेर मापदण्ड त खोज्छ नै, फेरि पनि शास्त्रले दुलहीको उमेर र दुलाको उमेरलाई
पहिलो कुरा कुन उमेरमा गर्ने भन्ने शब्दलाई चाहिँ तपाईँले त्यो दिनमा दुलाहा र दुलही भनिन्छ, साथसाथै वर र वधु भनिन्छ। वरितुम योग्य वर जुन चाहिँ वरण गर्नका लागि एकदम सक्षम भयो। अब वरण गर्नका लागि सक्षम भयो केलाई भन्ने त उमेर होला, उसको परिपक्वतापन होला, आर्थिक रूपमा आफू सक्षम हुने होला, अरूलाई विवाह गरिसकेपछि अरूको बोझ नबन्ने होला, त्यो उमेरमा गएर बल्ल विवाह गर्ने होला भन्ने कुरा चाहिँ वर र वधु भन्ने शब्दले क्लियर गर्छ। अर्को कुरा हाम्रो यो चाहिँ के छ भने चारवटा जुन आश्रम छ, पहिला चाहिँ ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्म चाहिँ अनिवार्य रूपमा तिमी मानसिक रूपमा नै ब्रह्मचर्यलाई पालन गरेर पढ, 25 वर्षसम्म, 25 देखि 50 वर्षसम्म चाहिँ गृहस्थ आश्रममा जाऊ, 50 देखि 75 वर्षसम्म चाहिँ वानप्रस्थ भनेको अब तिमी भजनतिर लाग र यो दुनियाँ मेरो होइन, अब मैले जिम्मेवारी चाहिँ छोरा नातिलाई दिनुपर्छ भन्नेमा लाग। र 75 वर्ष कटिसकेपछि यो संसार मेरो होइन, म कहीँबाट आएको थिएँ, अब म कतै जाने हो भनेर त्यो कुरामा दृढ निर्णय भऊ भनेर यो चारवटा जुन वर्णन गरेको छ नि, यसले पनि के बताउँछ भन्दाखेरि
यी चारवटा आश्रमलाई के के भनिँदो रहेछ?
ब्रह्मचर्य आश्रम, अनि त्यसपछि गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम हो।
सन्यास। हजुर,
यही शब्दले पनि के बताउँछ भने एउटा त वर र वधु भन्ने शब्दले, अर्को चाहिँ यो चारवटा आश्रमले नै के बताउँछ भने 25 वर्षसम्म चाहिँ हामीले मिनिमम पढ्नु पर्दो रहेछ, त्यो पछाडि मात्रै बल्ल विवाह गर्नु पर्दो रहेछ। त्यही भएर पश्चिमाले हजुर
शास्त्रले पनि 25 माथि विवाह गर भन्दो रहेछ होइन?
भन्छ, हो हो। त्यही भएर पश्चिमाहरूले जुन बाल विवाह चाहिँ तिमीहरूको संस्कार हो भनेर भन्छ नि, यही वर्णाश्रम देखाइदिएपछि भइहाल्यो नि। हाम्रो शास्त्रले के भन्छ? अर्को चाहिँ वर र वधु भन्ने शब्दले नै के भन्छ भने वरितुम योग्य वर, वरण गर्नलाई योग्य अथवा छान्नलाई योग्य, त्यो हुनको लागि त त्यो केटा र केटी त सक्षम हुनु पर्यो। सक्षम भनेको बहुआयामिक पक्ष छ, सक्षमको एउटा दायरा सीमित छैन हो, त्यहाँ पुगिसकेपछि बल्ल विवाह गर्नुपर्छ। तर अहिले चाहिँ के छ भनेदेखि यो विभिन्न प्रलोभनका विवाह यी आदि विवाहले चाहिँ हाम्रो समाजलाई ग्रस्त बनाएको छ, त्रस्त बनाएको छ।
विवाहका लागि जस्तो स्थान विशेषको केटाकेटी खोज्ने पनि गर्दा रहेछ नि, भनेको पूर्व पश्चिम उत्तर दक्षिण यस्तो पनि, त्यो पनि हुन्छ।
हो, पहिलो कुरा चाहिँ हेर्नुहोस्, अहिले पनि एउटा सामान्य रूपमै लियौँ, एउटा ब्राह्मण परिवार र नेवार परिवारमा हेर्ने हो भनेदेखि दुइटैको आफ्नो कल्चरमा उनीहरू एकदमै रिजिड हुन्छन्। उनीहरूको जुन संस्कार छ, उनीहरू साधनाका दृष्टिले, धार्मिक दृष्टिले दुइटै अब्बल हुन्। तर यदि उनीहरूको बिचमा ब्राह्मण र नेवारको परिवारको बिचमा चाहिँ विवाह हुने हो भने एउटा त जस्तै म गुहेश्वरी नजिकै बस्छु, गुहेश्वरीको मूल त्यहाँ कर्मचारीहरूले पूजाआजा गर्नुहुन्छ, त्यहाँको मूल पुजारी उहाँहरू हुनुहुन्छ। कर्मचारीको पुजारीमै अहिले भनौँ अन्य परिवारको बाहुनकै छोरी त्यहाँको कर्मचारीको कुनैको छोराले लिएर आयो भने त्यसलाई त्यहाँ कुलभित्र हुल्न मिल्दैन। त्यो धेरै ठाउँमा त मिल्दैन। एउटा त्यो त साधारण उदाहरण हो, जस्तै तलेजु भवानीमा मिल्दैन, गोरखकालीमा मिल्दैन, मनोकामनामा मिल्दैन, कैयौँ ठाउँमा मिल्दैन। त्यो त मन्दिरको पूजा मात्रै होइन, घरको पूजामा पनि भित्राउनलाई गाह्रो हुन्छ। त्यो भएर एउटा संस्कारमा जुन हुर्किराखेको छ फरक संस्कारमा, किनकि विवाह त 3 दिनका लागि होइन नि, कसैको साथीकोमा गएर एक हप्ता बसेर आउने कुरा होइन नि, यो त लामो जीवन यापनको पद्धति हो र वंशतन्तु परम्परा यसमा जोडिएको कारणले गर्दाखेरिमा चाहिँ फरक संस्कार र संस्कृतिको बिचमा विवाह हुँदा चाहिँ त्यसलाई समन्वय गर्नको लागि बहुत गाह्रो हुन्छ। यस कारणले गर्दाखेरिमा अन्तर्जातीय विवाह हाम्रो समाजमा धेरै घातक हुन्छ।
अन्तर्जातीय विवाह यो क्षेत्रसँग पनि जोडेर कुरा गर्छ नि विवाह गर्न, ठाउँ ठाउँ विशेष
हो, विवाहको लागि हो ठाउँ विशेष। पहिलो कुरा चाहिँ के हुन्छ भने पहिलेको जमानामा के थियो भने त्यो कसको भान्जा हो अथवा कसको नाति हो अथवा कुन परिवारको मान्छे हो त्यो बुझ्दाखेरिमा हाम्रो चेली अथवा हाम्रो छोरा त्यो चेलीलाई ठिक छ कि छैन अथवा यो हाम्रो चेली फलानुको छोरालाई ठिक छ कि छैन भनेर त्यसलाई मापन गर्नका लागि सजिलो हुन्थ्यो नि त। त्यो कारणले गर्दा एउटै भूगोलमा विवाह गर्नका लागि जस्तै गोत्र एउटै पर्ला कि नपर्ला, फेरि एउटै गोत्र पऱ्यो भनेदेखि पनि समस्या हुन्छ। एउटा कुरा थियो, संस्कारै अलग भइदियो भने त्यसले गाह्रो पार्छ। त्यो कारणले गर्दाखेरिमा यसले गर्दाखेरिमा एउटै भूगोलको मान्छेहरूको बिचमा
भनेको यो पूर्व पश्चिम उत्तर दक्षिण भन्ने यो जुन किसिमको क्षेत्र अथवा दिशा हेर्ने चलन थियो त्यो पहिलाको सामाजिक परिस्थिति।
क्षेत्र त्यो ए हजुरले जुन भन्नुभएको छ कैयौँ व्यक्तिहरूलाई चाहिँ फलानु दिशामा गर्नु हुँदैन भन्ने दिशा हजुरले सोध्नुभयो भने कुण्डलीगत रूपमा हेराउँदाखेरिमा यो कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। कुण्डलीले हेर्दाखेरिमा अष्टमको मालिक जहाँ बसेको छ अथवा चन्द्रमा कुन डिरेक्सनमा छ त्यसलाई हेरेर चाहिँ फलादेश गर्ने चलन चाहिँ छ। अब त्यो पूर्व र पश्चिम तपाईँलाई मानौँ पूर्विया र कुमाई भन्ने दुईटा बाहुनहरूमा पनि फरक फरक यो परम्परा छ। अब त्यो दृष्टिले हजुरले भन्नुभएको हो भने त्यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था छ, कुण्डलीगत रूपमा पनि र त्यो संस्कारगत रूपमा पनि यसलाई चाहिँ विचार गर्न जरुरी छ।
विवाहका लागि शुभ साइत हेराइन्छ नि, केटी हेर्न जान्नका लागि अथवा इन्गेजमेन्ट भन्छौँ हामी आजकल होइन, त्यसका लागि पनि साइत हेराएर जाने, विवाह गर्ने दिन पनि साइतै हेराएर गर्नुपर्ने, यो चाहिँ के होला?
हजुर हो, कुनै पनि काम उपयुक्त समयमा गर्नुभयो भने बहुत राम्रो हुन्छ। उदाहरणका लागि तपाईँले मकै रोप्नु पर्यो भनेदेखि पुसमा लगाएर रोपेर त अवश्य हुँदैन। धान रोप्नु भयो भने तपाईँले मक्सिरमा अथवा पुसमा माघमा रोपेर हुँदैन। त्यसको हरेक कुराको के भने आफ्नो एउटा समय हुन्छ र शुभ समयमा गऱ्यो भनेदेखि अथवा उपयुक्त समयमा गऱ्यो भने बहुत राम्रो हुन्छ। उदाहरणका लागि हेर्नुहोस्, कसैको वृश्चिक राशि छ भने शुक्रबार उसले सकेसम्म ठुला कामहरू गर्नु हुँदैन। कसैको कुम्भ राशि छ भने बिहिबार ठुला काम गर्नु हुँदैन। यसरी साना पक्षले पनि उसको मनोविज्ञानमा ठुलो असर पार्छ।
यस कारणले गर्दाखेरिमा हामीले यो बार गर्नु हुँदैन, यो बार गर्नु हुन्छ भनेर हामी एउटा चाहिँ उसको राशि अनुसार राशि अनुसार हुन्छ।
जस्तो राशि अनुसार हुन्छ, यो कुन कुन राशिको कुन बार अलि अलि सजिलो हुने रहेछ?
ल, मेष राशिलाई आइतबार अशुभ हुन्छ, वृषलाई शनिबार अशुभ हुन्छ, मिथुन राशिलाई सोमबार अशुभ हुन्छ, कर्कट राशिलाई बुधबार अशुभ हुन्छ, सिंह राशिलाई शनिबार अशुभ हुन्छ, कन्या राशिलाई नि शनिबार अशुभ हुन्छ, तुला राशिलाई बिहिबार अशुभ हुन्छ, वृश्चिक, धनु, मीन राशिलाई चाहिँ शुक्रबार अशुभ हुन्छ, अनि त्यसै मकर राशिलाई मङ्गलबार अशुभ हुन्छ, कुम्भ राशिलाई चाहिँ बिहिबार अशुभ हुन्छ।
यी अशुभ बाहेक अरू दिन चाहिँ
गर्दा राम्रो। तर मलाई चाहिँ मनमा के लाग्छ भने विवाहको निर्णय गर्नुपर्ने छ भनेदेखि पहिलो भेट गराउनु पर्ने छ भने सकेसम्म मङ्गलबार चाहिँ नभेटाउनुहोस् भन्छु। किनकि मलाई कुनै पनि राशिको मान्छेलाई यो चाहिँ मेरो व्यक्तिगत मलाई लागेको, किनकि मङ्गलबार गरेका विवाह अथवा पहिलो भेट चाहिँ मलाई त्यति धेरै राम्रो लाग्दैन।
कुनै पनि राशिको
यस कारणले गर्दा
यो शास्त्रले भन्छ कि तपाईँको सो अध्ययनले तपाईँले अनुसन्धान गरेर यो पत्ता लगाउनु।
मङ्गलबार चाहिँ मेरो आफ्नो विवेक प्रयोग गरेको हो। अहिले मैले भनेको त यो त ज्योतिष ग्रन्थहरूमा प्रशस्त पाइन्छ।
अनि विवाहका लागि महिनाहरू पनि निश्चित गरिएको हुन्छ नि, होइन?
हो, महिना स्थानहरू निश्चित गरेको हुन्छ। जस्तै अहिले उदाहरणका लागि कुनै पनि वैवाहिक कार्यक्रम तपाईँले शिवालयको नजिक नगर्नुहोस्, मसान घाट नजिक नगर्नुहोस्।
शिवालयको नजिक विवाह किन नगर्ने?
किन नगर्ने भने शिवालय भनेको अथवा शिवलिङ्ग भनेको निवृत्त मार्ग हो, अथवा महादेव भनेको चाहिँ मृत्युका देवता पनि हुन्। त्यस कारणले गर्दा शिवालय नजिक चाहिँ तपाईँले झुक्केर पनि विवाह नगर्नुहोस्। अहिलेसम्म जस्तै पशुपतिमा विवाह गरेको तपाईँले देख्न पाउनुहुन्न, नत्र भने पशुपतिनाथ भनेको त त्योभन्दा ठुलो देवता दुनियाँमा कोही छैन नि। तर त्यो भनेको के भने मान्छेको अन्त्येष्टि कहाँ गरिन्छ? शिवालय नजिक गरिन्छ। शिवालय घाट नजिक कुनै मन्दिर राख्न मिल्छ भने, कुनै मूर्ति राख्न मिल्छ भने शिवलिङ्ग मात्रै राख्न मिल्छ। यस कारणले गर्दा तपाईँले शिवालय नजिक विवाह नगर्नुहोस्। तर उदाहरणका लागि जस्तै काभ्रेमै हेर्नुहोस्, चण्डेश्वरीकै आडमा के छ? चण्डेश्वर छ। त्यो भएर अब त्यहाँ विवाह गर्ने कि नगर्ने भन्दाखेरिमा त्यहाँ मूल देवता को छ? चण्डेश्वरी हुनुहुन्छ। मा चण्डेश्वरी भएको कारणले गर्दा विवाह गर्न कुनै समस्या छैन। अर्को कुरा चाहिँ जुन देवीमा मसान बढी सक्रिय हुन्छ, उदाहरणका लागि दक्षिणकाली अथवा यस्ता उग्र खालका देवीको मन्दिर नजिक पनि मेरो विचारमा विवाह नगर्दा राम्रो। यो चाहिँ मलाई लागेको देवीको पक्षमा चाहिँ। त्यो शिवालय त शास्त्रले नै भनेको छ उग्र घाट नजिक चाहिँ, तर यो चाहिँ उग्र देवीहरू जो दक्षिणकाली अथवा यस्ता उग्र देवीको नजिक चाहिँ जहाँ मसान धेरै सक्रिय भइरहेको हुन्छ त्यहाँ चाहिँ नगर्नुहोस्।
शिवालय र घाटमा
यस कारणले गर्दा विवाह गर्दाखेरिमा
विवाहका उत्तम महिनाहरू कुन कुन हुन्?
उत्तम महिनाहरू चाहिँ जस्तै विवाह गर्न नहुने साउनमा। साउनमा किन विवाह गर्नु हुँदैन भन्दा साउन भनेको शिवको महिना हो। भदौमा गर्नु हुँदैन, असोजमा गर्नु।
भदौमा किन हुँदैन?
भदौमा किन गर्नु हुँदैन भनेदेखि भदौ महिना जुन छ त्यो चाहिँ सूर्य अत्याधिक एक्टिभ हुने हो, त्यसले कहिलेकाहीँ के गर्छ, शुक्रकीटमा असर गरिदिने काम गर्छ। त्यस कारणले गर्दाखेरिमा गर्नु हुँदैन। अर्को असोज महिना जुन छ, असोजका पक्षको दृष्टिले त्यो पितृपक्ष हो, त्यो कारणले गर्दाखेरिमा त्यो चाहिँ साधनाको महिना पनि हो। यस कारणले गर्दाखेरिमा नि असोजमा गर्नु हुँदैन। कार्तिक महिनामा सूर्य नीच हुन्छ र त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी कार्तिक महिनामा गर्नु हुँदैन। र अर्को रह्यो हामीले गर्नु नहुने पुस र चैत महिना, यो दुइटै के हुन् भने यो महिनाको 9 र 12 हुन्छ महिनाको दृष्टिले, त्यो भनेको धनु र मीन हुन्छ। त्यो महिनाको अधिपति भनेको बृहस्पति हुन्छ, त्यो चाहिँ ज्ञानकारक हो। त्यो भएर कहिलेकाहीँ चाहिँ के हुन्छ भने तृतीय स्थानबाट बृहस्पतिले पञ्चमलाई पूर्ण रूपमा पञ्चम दृष्टि देखाएको हुन्छ। तृतीय स्थानमा बस्थ्यो भने गुरुको दृष्टि सप्तममा पर्नु, पञ्चम दृष्टि पर्नु राम्रो मानिँदैन। यस कारणले गर्दा किनकि गुरुको काम भनेको आशीर्वाद दिने हो अथवा गुरुको काम भनेको अनैतिक काम गर्ने होइन। यस कारणले गर्दाखेरिमा नि हामीले पुसमा र चैतमा गर्दैनौँ। अब बाँकी रह्यो कहिले भने वैशाख, जेठ, असार, त्यसपछि मक्सिर, अनि त्यसपछि माघ र फागुन, यी महिना चाहिँ विवाहका लागि सर्वोत्तम महिना हुन्।
हजुर, यहाँले शिवालय र घाट नजिक विवाह नगर्नु भन्नुभयो।
हो,
त्यसो भने विवाह गर्न उत्तम त्यस्ता देवदेवीका मन्दिरहरू कुन कुन हुन्?
पहिला कुरा त हामीले गणेशको मन्दिर नजिक गर्न मिल्छ, तर भैरवमा चाहिँ गर्न मिल्दैन। त्यो भएर महादेव शिवालय भएको ठाउँमा भैरवमा र उग्र कालीहरूमा, महाकाली भनेर जसलाई भनिन्छ, त्यहाँ बाहेक अन्त गर्न मिल्छ। जस्तै गणेशको मन्दिरमा गर्न मिल्छ, त्यहाँ गर्न भयो। अर्को हामीले गर्न मिल्ने भने देवीको मन्दिरहरूमा हुन्छ, ती मन्दिरहरूमा चाहिँ गर्न मिल्यो। अनि भएन, कालीकोमा चाहिँ गर्नु भएन, तर गुह्य कालीमा चाहिँ हुन्छ।
फेरि कालीको मन्दिरमा भएन,
हुन त त्यहाँ पनि मसान भए पनि दक्षिण कालीमा चाहिँ त्यहाँ घाट पनि नजिकै छ, त्यो कारणले गर्दा त्यहाँ चाहिँ गर्नु नभएको हो। यस्तो ठाउँ बाहेक अन्य पवित्र ठाउँहरूमा पनि गर्न मिल्छ। अथवा भएन भने तपाईँले कुनै पनि ठाउँ उपयुक्त जस्तो लागेन भने हामीले 5वटा केराको बोट राखेर त्यहाँ सालको सालको जुन 5वटा थामहरू राखेर त्यसको आफ्नो विधान छ, त्यो विधान बनाएर यो चाहिँ सर्वोत्तम ठाउँ हो है भनेर गाईको गोबरले लेपेर, रातो माटो र गाईको गोबरले लेपेर हामीले उपयुक्त ठाउँ यहाँ हो भनेर कलशहरू आह्वान गरेर सम्पूर्ण तीर्थस्थलहरूलाई, देवस्थलहरूलाई त्यहाँ आह्वान गरेर त्यहाँ पूजा गर्न मिल्छ।
घरमै
यदि तर अहिले मलाई के लाग्छ भने पार्टी प्यालेसमा गर्नुभन्दा तपाईँ भोज खाना चाहिँ पार्टी प्यालेसमा जानुहोस्, तर विवाह चाहिँ यदि तपाईँ घर भएको मान्छे हो भनेदेखि सकेसम्म घरबाटै गराउनुहोस्।
घरबाट विवाह गराउँदा के हुन्छ?
पहिलो कुरा त घरमा शङ्ख घण्टाको आवाज बारम्बार आइरहेको हुन्छ। अर्को पूजा आजा गरेको आफ्नो अनुष्ठान गरेको एउटा ऊर्जा भएको क्षेत्र हुन्छ। अर्को कुरा चाहिँ कुलदेवताले रक्षा गरेको ठाउँ पनि हुन्छ। आफ्ना परम्पराबाट पुज्दै आएका देवताहरूको पनि त्यहाँ आशीर्वाद प्राप्त हुन्छ। त्यस कारणले गर्दा घर भएको व्यक्तिले कहिले पनि पार्टी प्यालेसमा गएर विवाह नगर्नुहोस्। पार्टी प्यालेसमा गएर भोज खानुहोस्, अन्य के के गर्नु छ गर्नुहोस्, एउटा कुरा त्यो। अर्को विवाहमा अहिले चाहिँ अर्को पनि एउटा दुर्भाग्य मिसिएको छ, त्यो भनेको के भने हामीलाई विवाह चाहिँ 3 देखि 4 घन्टामा सकिनुपर्छ। म बेला बेलामा विवाहमा बारम्बार गइरहेको हुन्छु, धेरै जस्तो विवाह चाहिँ मैले भनेको हुन्छु, तपाईँको विवाह क्यामेराम्यानले गराउने हो भने चाहिँ म आउँदिनँ, पण्डितले गराउने भने चाहिँ आउँछु भनेर भने हुन्छु। किनकि आफूलाई थोरै तिर्नु शास्त्रको विधान थाहा भएको कारणले गर्दाखेरिमा त्यो क्यामेराले जुन भिडियो खिचिराखेको हुन्छ, ए पण्डित बाजे उता जानुहोस्, धुवाँ आयो, अलि बिस्तारै बोल्नुहोस् न, अथवा यो काम आवाज आएन
आवाज आएन, अझ चर्को स्वरले बोल्नुहोस्
हो। अनि त्यसपछि त्यो केटाकेटीलाई धार्मिक अनुष्ठान गराउन छोडेर काखमा लिने, बोक्ने, अनेक त्यो एक्टिङ जुन गराएको देखेपछि चाहिँ मलाई त्यति राम्रो लाग्दैन। त्यो भएर क्यामेरालाई नै विवाह गराउने भने चाहिँ म कुनै पनि विवाहमा जाँदिनँ।
विवाह अनुष्ठान गर्नका लागि कति समय लाग्छ?
कम्तीमा पनि 7 घन्टा चाहिँ जग्गा बनिसकेर पण्डित बाले नै बसेर जुन काम गराउनुहुन्छ, पुरोहितले जुन काम गराउनुहुन्छ, त्यो यो मण्डप बनाउने यी आदि कुरालाई छोडिदिउँ, कलशहरू राख्ने यी सबै कुराहरूलाई छोडिदिएर जब अनुष्ठानको सुरुवात हुन्छ, त्यो अनुष्ठानको सुरुवात भएपछि त्यसको अन्त्य गर्नका लागि कम्तीमा पनि एकदम छिटो पर्फेक्ट 2जना बाहुन ब्राह्मण भयो भने पनि 7 घन्टा लाग्छ। तर हामी के गर्छौँ भनेदेखि अहिले त विवाह टाकनटुकुन गरेर पण्डित
2 घन्टा 3 घन्टाभित्र सकिन्छन्।
सक्छौँ। त्यो माथि नि ब्राह्मणले गर्ने अनुष्ठान हेर्ने हो भने त 1 घन्टाभन्दा बढी हुँदैन, किनभने क्यामेराम्यानले घरिघरि दुला र दुलैलाई विभिन्न ठाउँमा लग्यो नि। त्यहाँमाथि नि अहिले अर्को एउटा महारोग आएको छ, केटी सजिएरै आउनका लागि चाहिँ लगन बितिसकेपछि हुन्छ। अर्को कुरा यहीँ जोडौँ, जस्तै
लगनका बारे अलिकति कुरा गरौँ त गुरु, लगन चाहिँ के हो?
हजुर लगन चाहिँ यो परिवारमा, यो गोत्रमा अथवा यसको नाति, यसको छोरा, यसको छोरा जुन छ यो र अनि फलानाको नातिनी, फलानाको छोरी, यो गोत्रमा उत्पन्न भएकी, यो परिवारकी चेली र यो परिवारमा हुर्किएको वर र वधुको बिचमा विवाह भयो र यसको लागि चाहिँ साक्षी जन्ती छन् र प्रमाणित कागज चाहिँ के हो भने लगन लेख्ने हो। त्यही भएर तपाईँले पनि विवाहमा देख्नुहोला, एउटा लगनको कागज तपाईँले घरबाटै लिएर जानुभयो होला, भएन भने केटीको घरबाट एउटा लगनको कागज आयो होला, त्यही कागजलाई टार्गेट गरेर तपाईँ घरबाट अन्मिएर जानु होला। तर लगनले के बताउँछ भने अहिले चाहिँ जुन विवाह दर्ता गराउन विभिन्न ठाउँमा गाविसमा गएर दर्ता गराउने चलन छ, पहिला त्यो दर्ता गराउने चलन थिएन हाम्रो हजुरबाको पालामा अथवा उहाँभन्दा अगाडि। त्यो बेलामा के प्रमाण हुन्छ त भन्दा यी दुईटाले विवाह यति बजेर यति मिनटमा गरे है भनेर एउटा जुन लेखिन्छ, मिति लेखिन्छ, समयको निर्धारण गरिन्छ, निर्कोल गरिन्छ, त्यो नै लग्न हो।
लगनको साइत हुन्छ।
लगनको साइत हुन्छ। साइतले नै के बतायो भने अब तिमीहरू चाहिँ दाम्पत्य जीवनमा प्रवेश गर्यौ।
हजुर गुरु, अब हुन त मुलुकको कानुनले बाल विवाहलाई दण्डनीय मान्छ र अहिले बाल विवाहको परिकल्पना पनि गरिँदैन, तथापि हिन्दू समाजमा बाल विवाहका परम्पराहरू थिए। बाल विवाहलाई शास्त्रले कसरी हेर्दो रहेछ?
पहिलो कुरा चाहिँ यो कुरामा धेरै ठुलो आवाज पनि उठ्ने गर्छ र विशेष गरेर हाम्रै नेपालमा पनि हिन्दू धर्मलाई अलि देख्न नसक्ने अथवा आफ्नो परम्पराभन्दा अलिकति अलग्ग भएका अथवा अलिकति चर्चामा आउन चाहने केही नारीवादी महिलाहरूले चाहिँ बालविवाह थियो, यस्तो थियो, उस्तो थियो भनेर हाम्रो किताबै नपढिकन भनिदिनुहुन्छ। त्यो चाहिँ बडो दर्दनाक लाग्छ। यसको अर्थ छँदै थिएन होइन। जस्तै अहिले बाल बलात्कार छ नि त, हाम्रो समाज बोल्छ, कति लुकाइएका हुन्छन्। बाल विवाह किन थिएन भने पहिला यसलाई शब्दमा हेरौँ।
विवाह भन्ने शब्दले नै के गर्छ भने वाह भनेको भारी अथवा जिम्मेवारी अथवा कर्तव्य, बी भनेको विशेष प्रकारले जुन जिम्मेवारी केटा र केटीले विशेष प्रकारले निर्वाह गर्न सक्छौँ भनेर तयार हुन्छन् त्यो विवाह हो। अब दुइटै तयार हुनको लागि त दुइटै मानसिक रूपमा त पर्फेक्ट हुनु पर्यो होला। 6-7 वर्षका बच्चा बच्ची तिमी र म विवाह गरौँ त अवश्य पनि भन्दैनन् होला। यदि भन्छन् भने त्यो त बाल खेल भयो होला। यस कारणले गर्दा विवाह भन्ने शब्दले नै हाम्रो परम्परामा बाल विवाह थिएन भनेर प्रमाणित गर्छ। अर्को, विवाहका पद्धतिमा बाल विवाह पद्धति भन्ने पुस्तक छैन, विवाह पद्धतिको पुस्तक छ। बाल विवाह गर्ने हो भने त जस्तै व्रतबन्धको पुस्तक हुन्छ अथवा अन्तिम संस्कारको पुस्तक हुन्छ, न्वारनको पुस्तक हुन्छ, बाल विवाहको पुस्तक पाइँदैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जस्तै सीताको विवाह गोमाको विवाहलाई लिएर हेर, गोमाको विवाह स्वस्थानीमा चाहिँ बालकालमा 7 वर्षमा भयो भनेर भन्छन्। त्यसलाई प्रमाणित गर्ने हो भने एकपल्ट स्कन्द पुराणबाट त्यो साभार गरिएको हो। त्यहाँ चाहिँ 13 वर्ष भइसकेका थिइन् गोमा ब्राह्मणी भनिन्छ। अब कुरा के आउँछ भने 13 वर्षमा चाहिँ विवाह गर्नु त पनि त बाल विवाह हो भन्ने हो भने त्यति बेला सबैको 13 वर्षमा भएको थिएन, तर गोमाको चाहिँ विशेष परिस्थितिको कारणले गर्दा त्यो बेलामा भएको थियो। अब कुरा रह्यो सीताको विवाहको जुन कुरा छ, सीता जसले शिव धनुष त्यो परशुराम बाहेक अरूले त्यति बेला उचाल्न सक्थेन, त्यो धनुष चाहिँ सीताले स्वयं उचालेकी थिइन्। त्यहाँ पोत्दाखेरिमा एउटा धनुष उचाल्न सक्षम भइसकेकी महिला कुन उमेरको हुन्छन् भन्ने कुरालाई हामीले बुझ्दै बुझेनौँ। यसरी चाहिँ त्यो परिदृश्यलाई
र त्यो धनुष फेरि विशेष प्रकारको थियो भन्ने पनि हो, निकै भारी, जोतो मानिसले बोक्न नसक्ने, उचाल्न नसक्ने
हो किनकि परशुराम बाहेक त्यो धनु कसैले नि उचाल्न सक्थेन भनेपछि त त्यो त सामान्य महिलाले त उचाल्न सक्ने अवस्थै थिएन। त्यो कारणले गर्दाखेरिमा सीतासँग जुन लर जोडियो त्यो कुराले नै यो कुरा बताउँछ। अब कुरा रह्यो कसरी आयो त बालविवाह, किनभने एक कालखण्ड त हाम्रो हजुरआमाहरूको त बालविवाह भएको थियो, त्यसलाई कसरी आयो त भन्दाखेरिमा जब भारतमा मुसलमानहरूले हिन्दूमाथि धेरै महिलामाथि आक्रमण गर्न थाले, त्यहाँ उनीहरूले एउटा चिन्तन गरे।
बालविवाही थियो।
ती मुसलमानहरूले पनि एउटा धर्म चाहिँ निर्वाह गर्दा रहेछन्, जसको सिन्दुर लगाएको छ ती महिलाहरूलाई चाहिँ उनीहरूले बलात्कार गरेको, अपहरण गरेको एकदमै कम देखियो। जो अविवाहित छ तिनीहरूलाई चाहिँ अपहरण गरेको देखिसकेपछि भारतमा चाहिँ के गरियो त भन्दा सानैमा विवाह गरेर पठाइदिने, त्यो सुरक्षाका लागि। राज्यले सुरक्षा दिन सकेन। अहिलेको युवालाई चाहिँ हाम्रो सरकारले नेपालमा राख्न नसके जस्तो त्यति बेला पनि सरकारले संरक्षण गर्न नसकेपछि स्थानीय तहमा के गरियो त हाम्रा नारीहरूलाई चाहिँ बचाउनुपर्छ, हाम्रा बालिकाहरूलाई बचाउनुपर्छ भनेर त्यो परम्परा भयो। जब मुसलमानहरूले त्यहाँ पनि बस्न नसक्ने बनाए केही हिन्दूहरूलाई, सबै हिन्दू त्यहाँबाट आएका थिएनन्। हाम्रो त के भयो भने ब्राह्मण भनेका जम्मै भारतबाट 10औं शताब्दीमा लखटेसी कर्णाली प्रदेशमा आए, तिनीहरू सब यहाँ आए भन्ने चलन छ कि तिनीहरूलाई चाहिँ म कहिलेकाहीँ गएर चाँगुनारायणको शिलालेख पढ, यहाँ बाहुन चाहिँ मानदेवको पालादेखि थिए भनेदेखि तिमीहरूले अहिले जुन आयातित बाहुन भनेका छौ केही ब्राह्मणहरू परिवारका त्यहाँ थिए होला। हो, तिनीहरू जब कर्णाली प्रदेशमा आए उनीहरूको त के थियो भने मुसलमानले त्यो आक्रमण गरेपछि बाल विवाहको जुन ट्रेन थियो त्यहाँ आएपछि के गर्थे, त्यही ट्रेनलाई स्थापित गर्थे कि। त्यसरी चाहिँ बाल विवाहको विकास भएको हो। तर हाम्रो शास्त्र र परम्परामा कहीँ पनि बाल विवाह गर्नुपर्छ भन्ने कुरा कहीँ पनि भेटिँदैन।
हजुर हजुर। अब वृद्ध विवाहको नि कुरा गरौँ भनेको विभिन्न समय परिस्थितिले मानिसलाई जीवनको मध्यान्तरमा अथवा उत्तरार्धमै पनि विवाह गर्नुपर्ने स्थितिमा पुर्याउँदो रहेछ।
हजुर,
त्यस्तो दृष्टान्तहरू थुप्रै देखिन्छ। यस्ता विवाहलाई शास्त्रले कहीँ कतै उल्लेख गरेको छ?
अब यस्तो कुरा चाहिँ हामीले व्यवहारिक पक्षबाट पनि हेर्नुपर्छ। सबैमा शास्त्रीय चिन्तनभन्दा पनि यसलाई व्यवहारिक पक्षलाई पनि हेर्नुपर्छ, किनकि दुई आत्माको मिलन अथवा दुई परिवारको मिलन हो विवाह भनेको। यदि बुढेसकालमा अहिले हजुरले भनेको चाहिँ के छ भने दुवै पक्ष आधार छैन भनेदेखि चाहिँ यो विवाह कुनै रमाइलोको लागि भन्दा नि जीवनयापनका लागि हो। अब अन्यथा नलागोस्, एकपटक अहिले उहाँ त स्वर्गवासी भइसक्नुभयो परशुनारायण चौधरीले, मलाई लाग्छ 75 वर्ष एराउन्डमा उहाँ चाहिँ त्यति बेला राजाको सल्लाहकारको सभापति हुनुहुन्थ्यो, राजपरिषद स्थायी समितिको सभापति। उहाँले 75 वर्ष हाराहारीमा विवाह गर्नुभयो। त्यति बेला म त प्रपन्नाचार्य महाराजजीको चरणमा रहन्थेँ, बारम्बार राजपरिषद जानु पर्थ्यो, गइन्थ्यो। अनि त्यो विवाह देख्दाखेरिमा चाहिँ मलाई मनमा के लाग्यो भने बुढाले नगरे भए हुन्थ्यो जस्तो लाग्यो कि। तर जब राजपरिषद खारेज भयो नि त्यो पछाडि उहाँ भक्तपुरमा बस्नुहुन्थ्यो। एकपटक मलाई, अहिले पनि हुनुहुन्छ, त्यति बेलाका दरबारका प्रमुख सचिव आदरणीय पशुपति भक्त महर्जनज्यूले फोन गर्नुभयो, हरिबाबु तपाईँलाई परशुनारायण चौधरी बसेको ठाउँ थाहा छ भन्नुभयो। मलाई थाहा छ हजुर भने, जान मिल्छ हरिबाबु म आउँ भनेर उहाँले भन्नुभयो। हुन्छ हजुर सवारी होस् न म जान्छु भनेर भने। उहाँ गुहेश्वरी नजिकै आउनुभयो, म त्यहाँ गएँ, उहाँको गाडीमै परशुनारायण चौधरीज्यूकोमा गइयो। त्यति बेला जब राजपरिषद सकिने सकिने ताका उहाँको विवाह भएको हो, पहिलो श्रीमती मरिसकेपछि धर्मपत्नी बितिसकेपछि दोस्रो पटक। अनि त्यहाँ जाँदाखेरिमा हामी पुग्दाखेरिमा कुनै खबर नगरिकन जाउँ भनिसकेको थियो उहाँले, गइयो। अहिले पनि पशुपति भक्त महर्जनज्यू हुनुहुन्छ, सोद्धा हुन्छ। अनि जाँदाखेरिमा चाहिँ उहाँलाई नुहाइदिँदै नुहाउँदै हुनुहुँदो रहेछ कि। अनि त्यस पछाडि खाना तातो बनाएर हर्केसमा राखिदिनु भएको रहेछ, नुहाइदिँदै हुनुहुँदो रहेछ।
श्रीमतीजीले नुहाइदिँदै हुनुहुँदो रहेछ।
अनि हर्केसमा खाना राख्नु भएको रहेछ। अनि नुहाइदिएर सकेपछि त्यो खाना दिन्छु भनेर। हेर्नुहोस् है, हामी कुनै खबर, उहाँको श्रीमती अहिले पनि हुनुहुन्छ, अस्ति मात्रै पनि भेट भएको थियो, स्वयम्भूतिर कलङ्कीतिर कहीँ बस्नुहुन्छ। अनि त्यस पछाडि त्यहाँ गइसकेपछि उहाँलाई नुहाइदिएर बाहिर ल्याउनु भयो, जिउसिउ पुछाइदिनु भयो, बस्नुभयो। अनि त्यसपछि परशुनारायण चौधरीज्यूले भन्नुभयो कि मैले यिनी थिएनन् भने मलाई बाँच्न बहुत गाह्रो थियो भन्नुभयो र भावुक हुनुभयो। अनि बाटोमा आउँदाखेरिमा पशुपति भक्त महर्जनज्यूले भन्नुभयो, ओहो उहाँको बारेमा मैले केही अलिकति यताउति कुरो सुनेको थिएँ, हरिजी हेर्नुहोस् त उहाँ नभएको भए त बहुत गाह्रो हुँदो रहेछ नि भन्नुभयो कि। यस कारणले गर्दाखेरिमा अब त्यो
परिस्थिति जन्ने विवाह राम्रो पनि हुन्छ।
विवाह चाहिँ हो, त्यसको एउटा उदाहरण मात्रै मैले पेश गरेको।
हजुर गुरु, अब यो भाग्यमा लेखेको हुन्छ विवाह भन्छन् नि, यो चाहिँ के हो?
हामीले धेरै जस्तो चाहिँ विवाह आफैले टुटाउने अनि दोष चाहिँ भाग्यलाई दिने काम पनि गर्छौँ। तर कति जस्तै मरासा भन्ने एउटा सूत्र छ कि छैटौँमा मङ्गल, सप्तममा राहु, अष्टममा शनि भइदियो भनेदेखि त्यो विवाह जति गरेर पनि, जति विवाह गरे पनि त्यो विवाह टिक्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरिमा कैयौँ व्यक्तिहरूले के भन्छन् भने एउटा कुरा त ज्योतिषले दिएको लगनमा चाहिँ विवाह गर्नका लागि 2% पनि अहिले गर्दैनन् हेर्नुहोस् है, नत्र भने 98% चाहिँ के छ भने विवाह कति बेला गर्ने सोध्न जान्छन्, तर त्यो बेलामा चाहिँ न त लगन प्रारम्भ हुन्छ न त सिन्दुर हालेका हुन्छन् र विवाह टुट्ने काम हुन्छ। नत्र भनेदेखि यदि राम्रो समयमा गर्ने हो भनेदेखि जुन कुरा चाहिँ भाग्यमा ल्याएको छ नटिक्ने नै छ भने ज्योतिषले टिकाउन चाहिँ सक्दैन, केही चाहिँ भनिदिने हो। जस्तै हजुर
तर फेरि पनि जस्तो फल्नो केटी फल्नो केटो यो विवाहका लागि जन्मदै त्यो माथिबाटै लेखेर आएका हुन्छन् भन्ने एउटा सामाजिक मान्यता छ नि।
हजुर हो हजुर यस्तो हुन्छ। टिक्छ कति भन्ने कुरा चाहिँ हाम्रो हातमा जोगाउनका लागि परिश्रम हाम्रो हातमा हुन्छ, टिकाउन गाह्रो हुन्छ। लेखेको त नलेखेको मान्छे भेटै हुँदैन, नलेखेको मान्छेसँग विवाह नै हुँदैन, त्यो कुरा चाहिँ ढुकाउनु।
तर टिकाउने र नटिकाउने भन्ने चाहिँ भाग्य होइन, आफ्नो हातमा खेल हो।
जस्तै आफ्नो हातमा धेरै हुन्छ। अहिले चाहिँ के छ भने दुरुपयोग गर्ने अनि दोष चाहिँ भाग्यलाई दिने छ।
हजुर हरिप्रसाद सोडारीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र हरेक समुदाय सम्प्रदायमा महत्त्वपूर्ण विषय मानिने विवाह माथि बुझिने गरी हामीले संवाद गऱ्यौँ। यहाँले हामीलाई बुझाउने गरी बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, अब यो विवाहको समय चलिरहेको बेलामा मलाई यो जुन मौका दिनुभयो यसको लागि हजुरलाई, हजुरको टेलिभिजनलाई र युनिटलाई विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो विवाहले चाहिँ परिवारलाई, समाजलाई र राष्ट्रलाई नै बचाउने भएको कारणले गर्दा विवाह कुनै खेल नसम्झौँ। यसलाई चाहिँ आफ्नै धर्म संस्कृति अनुसार, हिन्दू अनुसार गर्नुपर्छ भन्ने छैन, आफ्नै परम्परा अनुसार गर्नका लागि विनम्र अनुरोध पनि गर्दछु।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विवाह के हो यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना ज्योतिष एवं संस्कृतिविद हरिप्रसाद सोडारी। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।